To my channel Koche Nepal. आज म तपाईहरूलाई बताउन गइरहेको छु अनार खाँदाको फाइदा। अनारको फललाई फलको रूपमा भन्दा औषधिको रूपमा बढी प्रयोग गरिन्छ। कुनै पनि तरिकाले हुने शरीरको कमजोरीको अनारले टाढा भगाइदिन्छ। अब जान्नुहोस् अनारको फल खाँदा के के फाइदा रहेछ। अनारमा आइरन धेरै मात्रामा मिल्छ। यसले गर्दा यो खाँदा खुन बढ्छ। एनिमिया रोग हुने व्यक्तिले डेली रूपमा खानुपर्छ। तपाईहरू दुब्लो पातलो हुनुहुन्छ भने अनारको रस डेली एक कप खाली पेटमा 2-3 महिनासम्म नियमित खानुस्। यसले गर्दा तपाईको वेट बढ्छ र शरीरको कमजोरी हट्छ। अनारमा फ्रुक्टोज हुन्छ। यसले गर्दा अनार खाँदा सुगर बढ्दैन। त्यसैले यसले गर्दा जो मान्छे डायबिटिजले पीडित हुन्छ उनीहरूले फलको रूपमा अनार खानुपर्छ। साथीहरू, अनार खाँदा हाम्रो शरीरमा नेचुरल स्प्रिङको पनि काम गर्छ। यसले गर्दा खुन पातलो गर्छ, जम्न दिँदैन। अनारको फल खाँदा मुटुको पनि सेफ हुन्छ र ब्लड प्रेसर नि कम्ती हुन्छ। यसले गर्दा एक अनार डेली खानुपर्छ। उल्टी आउँदा, पेट दुख्दा अनारको बोक्रामा मरिचको धुलो या नुन राखेर खाँदा कम हुन्छ। अनार खाँदा हाम्रो इनर्जी बढ्छ। अनारको फलमा रोगसँग लड्ने क्षमता हुन्छ। अनार खानाले क्यान्सरको रोगीमा ट्युमर हुनबाट बचाउँछ। अनार खानाले WBS strong हुन्छ। अनारको रसले हड्डी पनि बलियो बनाउँछ। अनार खानाले पथरिया रोगबाट पनि बचाउँछ। अनार खानाले दाँत बलियो हुन्छ। मुखबाट आउने गन्ध पनि खत्तम गर्छ। तपाईहरूको कपाल मजाले झर्छ भने अनारको 6-7 वटा पत्ता पिसेर त्यसको लेप कपालमा लगाउनुहोस्। यसले गर्दा कपाल झर्न पनि बन्द हुन्छ। अनार खानाले दिमाग तेज हुन्छ, स्मरण शक्ति बढ्छ। अनार खाँदा दिमागको बिरामीहरू पनि ठिक हुन्छन्। यसले गर्दा फाइदा हुन्छ। महिलाहरू मिन्स हुँदा धेरै ब्लिडिङ भयो भने अनारको बोक्रा दिनको एक चम्चा पिसेर खाँदाखेरि धेरै ब्लड आउन बन्द हुन्छ। खोकी, रुगा जस्ता रोग लाग्दा अनारको बोक्रामा 10 ग्राम दालचिनी गुड मिसाएर खाँदा निको हुन्छ। यी थिए अनार खाँदाका फाइदा।